अङ्क ज्योतिषी अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरुदेव नमस्कार, प्रणाम।
नमस्कार, नमन सबैमा। हजुर,
विशेष आज हामी पाशुपत क्षेत्रमा बसेर यतिखेर हामी संवाद गर्दैछौँ।
हजुर,
आज जेठ 19 गते 2058 साल जेठ 19 गते शुक्रबारका दिन राजदरबार हत्याकाण्ड भयो र जानेर वीरेन्द्र राजाका सम्पूर्ण परिवारहरूको हत्या गरिएको थियो। त्यो बेलामा देश शोकमग्न अवस्थामा डुबेको अवस्था थियो र राजपरिवार हामीले गुमाउँदै गर्दाखेरि आज 25औं वर्ष वसन्त पुरा गर्दा पनि जुन हिसाबले उहाँहरूले न्याय पाउनुपर्ने हो अथवा जसले हत्या गरिएको हो त्यो हत्यारालाई अहिलेसम्म कारवाही भएको अवस्था छैन।
छैन।
भनेपछि तपाईँको चाहिँ भनौँ न अलिकति आध्यात्मिक हिसाबले हामी कुराकानी गर्दाखेरि के साँच्चै राज परिवारले अथवा वीरेन्द्र राजाको परिवारले यो आत्माले शान्ति पाएको अवस्था हो?
अब यसमा चाहिँ पहिला कुरा त अब दुःख नै लाग्छ होइन, किनभने एउटा जेठ 19 गतेभन्दा अगाडिको अवस्था र 19 गतेभन्दा पछाडिको अवस्था झनै झनै भयावह र झनै झनै चाहिँ एउटा अस्थिरता बढ्दै गएको छ होइन।
एकदम
अब यसरी अब तपाईँले म एउटा आध्यात्मिक लाइनमा पनि भएको कारणले र एउटा अतृप्त आत्माहरू होइन, एउटा वायुको रूपमा घुमिरहेको त्यो कतिपय माताहरू गुरुहरूले त आवाज पनि गरेको भन्नुहुन्छ होइन।
एकदम हजुर हो।
अब त्यो
कता कता नारायणहिटी राजदरबारमा त अहिले पनि आवाजहरू आउँछ भन्ने सुन्या हो होइन?
आउँछ होइन, त्यो कुराहरू अतृप्त आत्माहरू भनेको वायु बनेर घुमिरहन्छ हेर्नु, जसले मुक्ति पाएको हुँदैन होइन। अब त्यहाँ राजपरिवार मात्रै नभएर धेरै हत्या, धेरैजनाको हत्या भएको छ त्यो दिनमा होइन।
एकदम
अब जसरी तपाईँको शोकमग्न त्यतिखेर कुन अर्थमा थियो भने अस्ति 23-24 गतेको पनि 23 गते जुन जेनजी आन्दोलन भयो, हाम्रा स्कुलका बालबच्चाहरू मर्दै गर्दाखेरि त्यो चाहिँ राज्य पक्षबाट चाहिँ जनता मरेर चाहिँ शोकमग्न थियो भने जेठ 19 गते चाहिँ राजपरिवारै सिद्धिएर शोकमग्न थियो कि।
एकदम एकदम
त्यो जुन अब राजपरिवार भनेको not a joke नि त, राजपरिवार भनेको त अब सेनाको पनि परमाधिपति होइन, देशको राष्ट्राध्यक्ष होइन को अवस्था चाहिँ त्यहाँ चाहिँ अब कुकुर मराइ मारिँदो रहेछ हेर्नु, त्यही पनि यहाँ न्याय उनी त्यस्ताले त न्याय पाउँदैन नपाउने देशमा होइन, जनताले के न्यायको आश गर्ने कि होइन।
एकदम हजुर हो एकदम त्यही त हो।
भनेपछि त्यो एउटा भनौँ न
अब जानेर हामी संवाद गर्दैछौँ तपाईँको गोरखनाथको सम्भवतः यहाँबाट चाहिँ अलिकति हामीले ऊ पनि दृश्य पनि देख्छौँ होइन।
हजुर
भनेपछि तपाईँको गोरखनाथ राज संस्था सेना लगायतका यो एक किसिमको बन्डिङ सम्बन्ध एकअर्कामा चाहिँ नङ मासुको सम्बन्ध जस्तै हो नि होइन त?
होइन, एकदमै तपाईँको यो चाहिँ किनभने यो धेरै वर्षको योजना, धेरै वर्षको ऊ पछि चाहिँ यो अब अपराधीहरूले चाहिँ एउटा सफल पाएको दिन यो एउटा बुनिएको सञ्जाल होइन। त्यहाँ चाहिँ अब राजाको अथवा जहाँसम्म अब सेनाका केही उहरूलाई सायद थाहा थियो होला, किनभने सेना प्रमुखले चाहिँ सेनाको स्वीकृति बिना त्यस्तो खालको घटनाहरू होइन, किनभने हरेक एउटा राजपरिवारको सदस्यसँग त हतियारसहितको बडिगार्ड हुन्छ नि त होइन।
एकदम हो।
भनेपछि उनीहरूकै परिवार छानी छानी मारिँदै गर्दाखेरि
एउटा सिङ्गो गन नै तपाईँको त्यहाँ सुरक्षार्थ खटिएको थियो होइन?
त्यही त। भनेपछि त्यो अब त्यो बाहिरदेखिको चाहिँ त्यो अवस्था, त्यो भयावह अवस्था होइन। भोलिपल्ट त अब हामीले गाई गुई चाहिँ अब विदेशी च्यानलहरूबाट सुनिएको थियो हेर्नु पहिला सुरुमा होइन, विदेशी च्यानलबाट आयो त्यसपछि
एकदम हो। गाउँतिर हुँदा त सामान्य रेडियो थियो, रेडियोमा आवाज होइन टु मात्रै बजाउँथ्यो।
गुई टुँ गऱ्यो नि त होइन। म त्यतिखेर काठमाडौँमै थिएँ, कपनमा थिएँ जेठ 19, त्यतिखेर चाहिँ यस्तो यस्तो भयो अरे भनेर हाम्रो नजिकै चाहिँ सेनाको एकजना हाम्रो अहिले एकजना के पोस्टको हुनुहुन्थ्यो उहाँले होइन, भिनाजु हुनुहुन्थ्यो, उहाँले चाहिँ यस्तो यस्तो भयो भनेर भन्दाखेरि हामीलाई त पत्याउन त्यतिखेर ठ्याक्कै भनिएन नि त, खालि समाचार के भएको रहेछ भनेर सुन्न पनि विदेशी च्यानलहरू हेर्नु पर्थ्यो कि।
ए हजुर हजुर। एकदम हो।
यहाँ त खालि एउटा साउन्ड आएको थियो, त्यो शोकवाला साउन्ड आउँथ्यो होइन, टुइया छोडेको थियो, त्यति मात्रै सुनिन्थ्यो।
धुन छोडेको थियो हो।
अब यसले चाहिँ एउटा कुरा के भने एउटा राज्य कति निरीह, एउटा राज्यले जुन एउटा स्तम्भ, राज्यको स्तम्भ चाहिँ कतिसम्म बलियो हुनुपर्छ, त्यसले चाहिँ कस्तै खालको भूमिका निर्वाह गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ एउटा राज्यको कमजोरीपना चाहिँ अथवा नालायकीपना चाहिँ त्यतिखेर चाहिँ देखिँदो रहेछ कि।
एकदम हो।
जतिखेर चाहिँ अब भनौँ न एउटा अस्ति पनि त लोकतन्त्र गणतन्त्रकै चाहिँ दुई तिहाईका प्रधानमन्त्री चाहिँ हेलिकप्टरबाट भाग्नुपर्ने दिन आयो हेर्नु होइन। भनेपछि चाहिँ अब त्यतिखेर पनि दुई दिनसम्म न संविधान न राष्ट्र न पदाधिकारी न केही, त्यतिकै चाहिँ चल्यो दुई दिन त हेर्नु होइन।
त्यही त हो।
भनेपछि अब पछि चाहिँ अब त्यो यसको निकास दिने क्रममा मात्रै चाहिँ आएको हो होइन। अब त्यही राजदरबारको पनि अब जेठ 19 गते धेरै वियोगान्त भन्नुपर्छ इतिहासलाई होइन।
हो।
एउटा इतिहासमा एउटा शान्तिप्रेमीको रूपमा राजा वीरेन्द्रलाई, राजा वीरेन्द्रको परिवारलाई चाहिँ मान्छेले पुज्ने गरिन्थ्यो।
एकदम हो।
आखिर दिपेन्द्रलाई पनि शान्तिप्रिय नै भनेर बुझिन्थ्यो।
अब अहिले चाहिँ नि विभिन्न लान्छनाहरू लाग्दै गर्दाखेरि मरेर गइसकेपछि विभिन्न अपराधीको चाहिँ नि आकलन दिएर होइन त्याग दिने कामहरू गरिएको छ।
त्याग दिने काम पनि गरियो हो।
मलाई एक दिन
4-5 दिनसम्म त तपाईँको मृत शरीरलाई पनि राजा पनि बनाइयो होइन?
राजा पनि बनाइयो होइन, नाटक अब सबै मञ्चन गरियो होइन। एकचोटि यहाँ मैले एकचोटि हाम्रो माताजी कता हुनुहुन्छ होइन, गोरखनाथमा एउटा हामीले 11 दिनको तान्त्रिक हवन र पूजा लगाएको थियौँ कि हामीले कति सालतिर हुनुहुन्छ भने यो त्यही 74-75तिर हुनुपर्छ जहाँसम्म लाग्छ होइन।
हजुर हजुर।
त्यो त हामीले चाहिँ यो एउटा हवन, तान्त्रिक हवन छुट्टै, त्यहाँ चाहिँ हाम्रो कति भने 13-14 जना गुरुहरू राखेर होइन, तान्त्रिक गुरुहरू, अनि त्यसपछि वैदिक गुरुहरूको छुट्टै राखेर गरेको थियौँ, अनि माताहरूको पनि छुट्टै हामीले कुण्ड राखेको थियौँ कि होइन।
हजुर हजुर। ए हजुर हजुर।
अनि तिनवटामा गर्दाखेरि चाहिँ एकजना माताले चाहिँ के भन्नु भने, अम्बिका गुरु अब यो हाम्रा दरबारका चाहिँ उहाँहरूले तर्नु भएको छैन आत्माहरूले, पुण्य आत्मा उहाँहरूलाई तार्ने काम गर्नु पऱ्यो भन्नुभयो होइन।
ए अँ
राति 12 बजे लगेर गोरखनाथमा लगेर त्यता के अरे यो उसको विश्वरूपाको पछाडिपट्टि त्यो खोल्सामा लगेर होइन रातभरि श्राद्ध गरेर बसेँ मैले होइन।
ए आहा।
अब त्यो उहाँहरूलाई आयो केही न केही होइन, आयो उहाँहरूलाई। अनि त्यो
भनेको तपाईँको जस्तो भनौँ न राजदरबार र तपाईँको चाहिँ गुरुहरूको सम्बन्ध, गोरखनाथको सम्बन्ध के कस्तो खालको सम्बन्ध हो? जस्तो राज परिवारले पनि परिपूरक है।
एक अर्कामा परिपूरक उहाँहरूमा जब छुट्टिनु भयो, जस्तो तपाईँको अब गुरु माथि चाहिँ हाम्रो के अरे गोरखनाथ गुरु हुनुहुन्छ त्यहाँ, ऊ पनि शालिग पनि छ होइन। मुख्य कुरा भनेको कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने यस्ता खालका अप्रिय घटनाहरू वंशै नाश हुने गरी, वंशकै सर्वनाश हुने गरी घटिने घटनाहरू चाहिँ वास्तवमा आफ्नो कुलहरूलाई नचिनेर व्यवस्था गरेर कुलहरू कमजोर भयो भने तीवरतिरपट्टि राणाको विश्वरूपा, राणाको इष्टदेव विश्वरूपा हुनुहुन्छ, उहाँको पनि पूजाआजा गर्न छोडियो, त्यसपछि राणा शासन कमजोर भएर पतन भएर गयो। यतापट्टि पनि गोरखनाथलाई पनि अब पछि व्यवस्था गर्न थाल्यो, गोरखनाथको कुनै अब सुन्न छोडियो, त्यहाँ चाहिँ कुनै एउटा राजदरबार र त्यहाँको चाहिँ डिस्टेन्स जब बढ्यो त्यसपछि चाहिँ के हुन्छ भने यो गुरु आशीर्वाद, गुरु कृपा कुल
त्यसरी बढ्नुमा, दूरी बढ्नुमा कारण के थियो खासमा?
कारण चाहिँ यस्तो छ। एकचोटि अब मैले पनि अब खास सुन्नमा आएको होइन, वीरेन्द्र राजा वीरेन्द्र एकचोटि गोरखनाथमा जानुभएको रहेछ। अब उहाँ त वंशज हो नि त, पृथ्वीनारायण शाहको चाहिँ वंशज हो नि त राजा वीरेन्द्र होइन, वीरेन्द्र सरकार त। उहाँ जाँदाखेरि अनि अब कस्तो हुन्छ भने योगी जोगी गुरुहरूको लागि सबै बराबर हुन्छ कि, त्यो कुरा कसैले मान्ने नमान्ने चाहे राजा होस् चाहे रैती होस् होइन, त्यो सबै बराबर हुन्छ।
ए चाहे राजा होस् चाहे तपाईँको चाहिँ रैती होस्, हो नि, हो नि, हो।
अब हाम्रो अब कुनै त्यो कुनै हुँदैन। अनि राजा वीरेन्द्रलाई चाहिँ त्यो गुरुले चाहिँ त्यो आफ्नो आसनमा बस्दाखेरि तल बस भन्नुभएछ कि उहाँले, तल बस त्यो मेरो लागि सबै एउटै हो भनेर चाहिँ उहाँलाई चाहिँ अब सबै त्यो को को गएको थियो सबैलाई एकै ठाउँमा राखेर चाहिँ नि उहाँले चाहिँ नि ऊ दिनुभएछ, प्रवचन दिनुभएछ।
ए हजुर हजुर।
त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ राजा वीरेन्द्रकोमा पनि एउटा जसरी चाहिँ एउटा इन्दिरा गान्धीले चाहिँ यहाँ के अरे बुहारीलाई के अरे सोनिया गान्धी होइन, सोनिया गान्धीलाई चाहिँ पशुपतिनाथको दर्शन गर्न नदिएर उहाँले जुन इगो बसेको थियो नि, रिसी बसेको थियो नि होइन, त्यसकै कारणले पनि दरबार हत्याकाण्ड भएको भनेर अहिले त रहलै बनिरहेको छ हेर्नु होइन।
हजुर हो, एकदम। हजुर हो।
भनेपछि अनि त्यो भन्दाखेरि चाहिँ अनि वीरेन्द्र राजासँग चाहिँ चिसो पस्याएर चाहिँ त्यो भएर चाहिँ गोरखनाथको अलिकति सम्बन्ध चिसो टाढिँदै गएको रहेछ।
ए टाढिँदै गयो अब।
अब गोरखनाथ
त्यो इगो पछि त्यो हट्न सकेन है।
हट्न सकेन, त्यो इगो हटेको थाहा पाइएन, किनभने आर्मीले पनि गोरखनाथलाई त गोरखनाथ गढ त अझै पनि कति भैरवनाथ के के नाथ त अझै पनि छ नि त, नाथगढहरू त अहिले पनि मानेरै गएको छ सेनाहरूले हेर्नु होइन।
ए छ छ छ।
तैपनि परमाधिपति भनेर राजदरबारलाई राजालाई चाहिँ राखेर चाहिँ फोटो राखेर उहाँको शालिग राखेर उहाँमा चाहिँ सलामिट गरिन्थ्यो, उहाँले गरिन्थ्यो, त्यो त अब अहिले छैन होइन, परमाधिपति नै छैन।
एकदम
तर पनि त्यतिखेर चाहिँ अब राजा अब त्यस्तो खालको राष्ट्राध्यक्ष बलियो, त्यतिखेर त लगभग बलियो राजा मान्नुपर्छ नि त होइन। त्यो चाहिँ बलियो राजाको त चाहिँ अब यहाँ त्यस्तो खालको अब भनौँ न एउटा परिवारै सिद्धिने गरी हत्या हुँदाखेरि न्याय पाउँदैन रहेछन् होइन। अब त्यस्ता खालका पहिला पहिला पनि अब यो श्रापित भूमि भन्छ कि, श्रापित भनेको कस्तो भने जस्तो अब धेरै काण्डहरूमा चाहिँ अब यहाँ सतीले सरापेको देश पनि भनिन्छ हेर्नु होइन।
एकदम हो।
यस्ता कारणहरूले गर्दा चाहिँ
तर एक हिसाबले तपाईँको दैवी दण्ड त भयो होला नि, जो हत्यारा गरेका थियो उनीहरूलाई तपाईँको चाहिँ भनौँ न दैवीले यसो हिसाब किताब त मिलाएको होला।
अब यो कलियुग हो हेर्नु होइन, यो कलियुग हो।
त्यही त,
कलियुगमा यो
आम जनमानसले शङ्कास्पद गरिएको व्यक्तिहरू पनि हिजोको दिनबाट एकदमै ओह्रालो दिशातिर लागेको पनि अब प्रश्न देखिएको कुराहरू।
होइन, कलियुग हो। कलियुगमा जस्ताको तस्तै चाँडोभन्दा चाँडो रिजल्ट देख्न पाइन्छ भन्ने छ कि। सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगमा चाहिँ समय लाग्थ्यो रे यो गर्नलाई होइन, तर कलियुगमा चाहिँ जस्ताको तस्तै चाँडोभन्दा चाँडो चाहिँ यस्तो चाहिँ जीवनकालमै त्यस्ता खालका हिजो अपराध घटाउनलाई चाहिँ जसले उ गरेका थिए उनीहरूको अवस्था चाहिँ अन्तिममा चाहिँ एकदम करुणादायी होइन, त्यस्तो खालको भएर चाहिँ जान्छ कि नर्क पनि यहीँ छ, स्वर्ग पनि यहीँ छ भनिन्छ हेर्नु होइन।
एकदम हो।
त्यसले गर्दाखेरि जुन खालको घटना जेठ 19 गते घटेको थियो, अहिले त भनिहाल्नु 25 वर्ष भयो हेर्नु होइन।
25 वर्ष भइसक्यो।
अब शोकाकुल त्यतिखेर अब सबैजनाले एउटा चाहिँ केस मुण्डन समेत गरेका थियौँ हामीले पनि हेर्नु होइन।
गरेको थियो, हो।
केस मुण्डन गरेर अब हामीले अहिले पनि श्राद्ध गर्दाखेरि संस्कारै के छ भने एउटा राजाबाट नै हाम्रो संस्कार आउँछ होइन, राजनीतिले दिने संस्कार पनि त्यही भयो कि। अहिले चाहिँ अब भनौँ न बालेन शाहहरूले अथवा प्रधानमन्त्रीहरूले चाहिँ राजनीतिक संस्कारले पनि एउटा राज्यलाई दिने, जनतासम्म पुग्ने संस्कार दिन सक्यो भने मात्रै एउटा जनता र राजा के अरे यो जनता र नेता बिचको सम्बन्धलाई चाहिँ राम्रो बनाउन सक्दो रहेछ क्या।
एकदम।
अब अहिले हेर्नु न राजनीतिक संस्कार कसरी बिग्रिँदै गएको देखाएको छैनौँ हामीले।
एकदम हो।
प्रतिनिधि सभाभित्र हेर्नुहोस् है, ऊ माथि ऊ चढ्या छन् होइन, भाँच्या छन्। अब त्यही राजनीतिक संस्कारले जनताले के सिकिरहेछन्, के दिइरहेछन्? हिजो पनि त्यही थियो, आज पनि एकअर्कामाथि घोडा चढेको देखिन्छ हेर्नु होइन।
एकदम हो।
भनेपछि एउटा राज्य चलाउनेवालाले अथवा राज्य चाहिँ ऊ गर्नेवालाले चाहिँ जनतालाई चाहिँ एउटा दिने राजनीतिक संस्कार पनि हो कि होइन।
एकदम हो।
राजनीतिक संस्कार राम्रो गयो भने जनताले पनि त्यो कुराहरूलाई अनुभूति गर्न पाउँछन् हेर्नु होइन। अब त्यो कुसंस्कार भन्छ अहिले कुसंस्कारलाई।
अब साँच्चीकै आध्यात्मिक भएर भन्दा नि अब तपाईँहरू तन्त्र मन्त्र अब सबै कुराहरू खेलाउनुहुन्छ, साँच्चीकै आत्माले शान्ति पाएको महसुस गर्नु भएको छ राजपरिवारको कारण?
हजुर, पहिला कुरा त एउटा कुरा के भने अब आत्माले शान्ति पायो कि पाएन भन्नको लागि पहिला तपाईँले नै एउटा आत्मा के हो भनेर बुझ्नुपर्छ कि तपाईँकै आत्माले शान्ति पाएको छ वा छैन नढाँटिकन भन्न सक्नुपर्छ होइन। आत्मा भनेको साँच्ची नै शान्तिको प्रतीक नै हो। जसले आत्मा भनेको जसले 24वटा तत्त्वलाई बुझिसक्छ र छोड्छ, काम क्रोध लोभ मोह होइन, अब पञ्चतत्त्वलाई छोडे जस्तो मान्नु मैले हामीले अगाडि पनि कुरो गरेका थियौँ क्यार होइन। यो साङ्ख्य दर्शनमा पक्का पनि आत्माले कसरी शान्ति पाउँछ भनेर भनेको छ। अरू धार्मिक शास्त्रलाई हेर्नुहुन्छ भने यदि त्यसरी भड्केका आत्माहरू छन् भने चाहिँ यो के सप्ताह भन्छ कि 7 दिनको एउटा पुराण भन्ने एउटा कार्यक्रम हुन्छ होइन, पूजा कार्यक्रम हुन्छ।
पूजा कार्यक्रम।
त्यसमा चाहिँ पुराण भनौँ न, सप्ताह पुराण लगाएर होइन, त्यसबाट चाहिँ सप्ताह पुराणबाट चाहिँ पितृहरूको उद्धार गर्ने काम गरिन्छ। यसको सानो कथा छ, म यसलाई जोड्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई, म जोड्न चाहन्छु यसमा चाहिँ।
हुन्छ, ओके, नो प्रब्लम।
किन भन्नुहुन्छ भने यो सप्ताह चाहिँ कस्तो भने 7 दिनको कार्यक्रम हुन्छ है। यो चाहिँ भएछ के भने एकचोटि यो सप्ताहमै आउँछ कथामा होइन, यो धुन्धुकारी र गोकर्ण भन्ने दुईजना दाजुभाइ थिए हेर्नु है। गोकर्ण भनेको गाईको, त्यसको कथा अगाडि छ होइन, गाईकोबाट जन्मेको भएर गोकर्ण भयो होइन।
एकदम।
धुन्धुकारी भनेको चाहिँ यो धुन्धुलीबाट उसको आमाबाट जन्मेर धुन्धुकारी नाम राखिएको थियो। अब त्यहाँ के भयो भने धुन्धुकारी भनेको नामै धुन्धुकारी, यसै पनि अब त्यो चाहिँ सबै परिवार बाबु आमा राज्य सबै सिद्ध्यायो उसले हेर्नु। बाबु आमा पनि उसले चाहिँ लात्ताले हानेर मारो धुन्धुकारीले। अनि गोकर्ण चाहिँ के भयो भने अब गोकर्ण त अब ज्ञानी छोरा होइन, उसले चाहिँ अब बाबु आमा मरेपछि के गर्ने भन्दाखेरि पितृ श्राद्ध गर्नु पर्यो।
ए
पितृ श्राद्ध गर्नलाई उहाँ चाहिँ गोकर्ण चाहिँ गएछन् हेर्नु। अब 108 ठाउँ घुमेका छन् उनी गोकर्ण श्राद्ध पितृ मुक्ति गर्न तार्नलाई होइन। उनीहरू त अब अकालमा मृत्यु भयो नि त धुन्धुकारीको कारणले होइन। भनेपछि उनीहरूलाई तार्नको लागि 108 ठाउँमा श्राद्ध गर्न भनेर हिँडे। उनी हिँडेपछि धुन्धुकारीको अत्याचार झन् झन् बढ्दै गयो। राज्य साज्य सबै सके उसले। सकेर चाहिँ के गरेछ भनेदेखि एक दिन जङ्गलको बिचमा चाहिँ एउटा टहरा हुन्छ नि, राखेर चाहिँ कुटी 5वटी चाहिँ वेश्याहरू राखेर त्यहाँ चाहिँ बस्दो रहेछ कुटीमा।
कुटी।
अनि त्यसपछि एक दिन चाहिँ के गरेछ भने धुन्धुकारी चाहिँ चोर भइसकेको थियो, उसको आफ्नो चाहिँ सकेपछि त चोर्न जानु पऱ्यो, डाकु नै भइसक्यो।
डाकु नै भइसकेको रहेछ।
अर्को राज्यको चाहिँ एउटा दरबारमा चोर्न गएछ। त्यहाँ चाहिँ पुरै त्यसले जे जे सुन चाँदी गरगहना जति पनि भेट्यो सब चाहिँ खजानाहरू चोरेर लिएर आएर राति बास बस्ने बेलामा बेलुका त्यहाँ आइपुगेछ। अनि त्यो कुटीमा आएछ। कुटीमा आएपछि ती 5जना वेश्याहरूले चाहिँ के सल्लाह गरेछन् भने अब हामीले यत्रो सम्पत्ति त लिएर आयो यसले, यो धुन्धुकारीले, अब यो सम्पत्ति चाहिँ यसले भोलि त पत्ता लगायो भने त हामी पनि समातिन्छौँ, यसलाई मारौँ र यो हामीले यो सम्पत्ति चाहिँ लिएर जाउँ भनेर सबैले सबै भागबन्डा गर्ने विचार गरेर सबै मिलेर त्यो धुन्धुकारीले त्यहाँ चाहिँ मारेछन् हेर्नु।
भागबन्डा गर्ने विचार गर।
कसैले खुट्टा समाते, कसैले हात समाते, कसैले घाँटी थिचे होइन, त्यो गरेर 5जनाले मारेछन्।
ए
अब त्यो अकालमा मऱ्यो हेर्नु, धुन्धुकारी छटपटाउँदै छटपटाउँदै मऱ्यो। अनि 108 ठाउँमा चाहिँ अब त्यतिखेर श्राद्ध गर्न गएका गोकर्णले चाहिँ के भएछ त भन्नुहुन्छ भने ल तेरो के अरे दाइ पनि मऱ्यो भने दाइको पनि श्राद्ध गर्दै गर्दै ल ठिकै छ भनेर अनि घरमा सबै श्राद्ध कर्म सकिसकेपछि गोकर्ण घरमा आएर बस्दाखेरि स्वा स्वा फुवा फुवा त्यो सुँगुर हुन्छ नि, सुँगुरले चाहिँ नि सास फेर्छ नि, त्यसरी चाहिँ नि वरिपरि घुम्छ अरे। के हो, को हो तिमी, के हो भनेर भन्दाखेरि म धुन्धुकारी हुँ, मेरो चाहिँ नि म तर्न सकिनँ, मेरो आत्माले साह्रै चाहिँ नि ऊ भयो, मैले चाहिँ भड्क्यो, मलाई चाहिँ पार गराइदिने काम गर्नुहोस् दाजु, म मेरो केही पनि उपाय लागेन, मैले कति छेद्राहरू खोजेँ, मैले मुक्ति पाउनको लागि मैले केही सकिनँ, मैले अघोर पाप गरेको छु, मलाई पापबाट मुक्त गराइदिनुहोस् भनेर गोकर्णलाई भनेछन् भाइ भनेर।
भड्कियो।
अनि गोकर्णले चाहिँ यसो उसलाई त थाहा छैन, अनि त्यहाँ गाउँका सबैजना भद्र भलाद्मी गुरुहरूलाई राखेर के गर्नुपर्छ त भनेर भन्दाखेरि 7 दिनको सप्ताहको चाहिँ एउटा हामीले यो आयोजना गर्नुपर्छ भनेर चाहिँ त्यहाँ चाहिँ आयोजना गरिएछ हेर्नु।
ए
अनि आज त्यसरी चाहिँ नि अब सप्ताह पुराणको आयोजना गरेपछि एउटा 7वटा आँखा भएको बाँस, बाँस थाहा छ नि त मलाई, बाँस जसलाई पनि थाहा छ होइन, बाँस भनेको आँखा आँखा हुन्छ नि त। अनि 7वटा आँखा भएको बाँसलाई चाहिँ साइडमा गाडिएछ। अनि किन बाँस गाडिएको भन्दाखेरि बाँसमा चाहिँ एउटा सानो छिद्रबाट भित्र छिरिसकेपछि बाहिर निस्किन पाएन नि त होइन।
ए पाइएन।
अनि गोकर्णलाई चाहिँ त्यो तलपट्टि ल्या के अरे त्यो जुन धुन्धुकारीलाई, धुन्धुकारीको आत्मालाई तलपट्टि छ भनेर तलपट्टिको आँखामा राखियो, उसलाई स्थापना गरियो, प्राण प्रतिस्थापन गरियो भनौँ न, उसलाई चाहिँ तलको आँखामा राखियो सबभन्दा तलपट्टि।
सबभन्दा तल मुनि।
अनि त्यसपछि के भयो भन्दाखेरि पहिलो दिनको पुराणको पहिलो दिनमा त्यो तलपट्टिको आँखा के भयो, फुट्यो, त्यहाँबाट मुक्त पायो।
ए
दोस्रो दिनको पुराण सुन्दै गयो, छेउमै राखेको छ त्यो। अनि त्यसपछि दोस्रो दिनको पनि के गर्यो, दोस्रो दिन दोस्रो आँखा फुट्यो।
ए
आँखा फुट्दै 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 सातौँ दिनमा सातौँ आँखा फुटेपछि त्यहाँबाट चाहिँ धुन्धुकारी चाहिँ एकदम झल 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 बलेको जस्तो भएर चाहिँ बाहिर निस्केपछि अनि ल अनि स्वर्गबाट पनि उसलाई लिनुको लागि विमानहरू आएर उसको आत्माले मुक्ति पायो भन्ने पुराणमा व्याख्या छ हेर्नु है।
ए किंवदन्ती नै भनौँ।
त्यही कुरोलाई मैले चाहिँ किंवदन्ती भन्दा पनि त्यो कुरोलाई मैले चाहिँ कहाँ लगेर जोड्छु भने कुण्डलिनी साधनामा जोड्छु। जस्तो कुण्डलिनी साधना भनेको हाम्रो शरीरमा पनि 7वटा चक्र हुन्छ, 7वटा आँखा भने जस्तो 7वटा चक्र हुन्छ हेर्नु। मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र होइन, अनाहत चक्र, विशुद्धि चक्र, अनि आज्ञा चक्र, त्यसपछि सहस्रार चक्र, 7वटा चक्र हुन्छ हाम्रो शरीरमा। हाम्रो शरीरमा पनि बाँसको आँखा जस्तै ब्लकेज हुन्छ।
एकदम।
ब्लकेज जहाँ ब्लकेज छ मान्छे ती समस्या परेर कुण्डली जस्तो ती गुजुल्टो परेर घुमिरहेको हुन्छ, ती पीडा भोगेर ती बाँचिरहेको हुन्छ क्या।
ए त्यही समस्या, त्यही रोग होइन,
ती लोक त्यही डाइमेन्सन ऊ के भन्छ बाँचिरहेको हुन्छ। मेरो कोही भएन, मेरो योभन्दा अगाडि खुल्दै खुलेन होइन। हामी कहाँ साधना भनेको चाहिँ के त भन्दाखेरि त्यही खुल्नु हो कि होइन, जुन बन्द भएको चिजलाई ब्लकेजलाई हटाउनु हो होइन।
बन्द भएको ढोका खोल्नु।
अब त्यो तान्त्रिक विधि पनि हुनसक्छ, वैदिक विधि पनि हुनसक्छ, जसरी पनि हुनसक्छ। हामी त एउटा अध्यात्ममा छौँ, यसको मतलब हामीलाई के लाग्छ भने अब देश विदेशदेखि धेरै ठाउँबाट अहिले पनि म क्लासैबाट आएको होइन, क्लासहरू लिएर जस्तो कतिपय विधिहरू हुन्छ, यसमा पनि विधि नपुर्याइकन गरेको साधनाहरू त काम गर्दैन हेर्नु होइन।
एकदम।
अब किन चाहिँ विधि अप्नाउनु पर्ने भन्दाखेरि हामीले साँच्चै अब आसन सिद्धिदेखि लिएर धेरै कुराहरू हुन्छ नि त होइन। आसन सिद्धि छैन भने पनि अब स्वच्छ सफा भनेको के हो होइन, त्यसपछि हामीले चाहिँ नि साधना कसरी गर्ने, ऊर्ध्वगति ऊर्ध्वगति होइन, अधोगतिलाई कसरी अधोगतिबाट ऊर्ध्वगतिमा कसरी जाने भन्ने कुराहरू साधना भनेकै यही हो हेर्नु है। किन जीवन त एउटा त हो नि, तपाईँको पनि एउटै हो, मेरो पनि एउटै हो, जो जीवित छन् बाँचिरहेको छन् सबैको एक एक जीवन त हो नि होइन।
पक्कै पनि हो, एकदम।
यही जीवनमा धेरै कुरा बुझ्न पाइयो होइन, धेरै कुरा यस्तो तरिकाहरू थाहा भयो भनेदेखि कति जो मुक्ति पाउन इच्छुक हुनुहुन्छ उहाँहरूले त के हुन्छ पक्का पनि मुक्तिको बाटो थाहा पाउनुहुन्छ हेर्नु। त्यसमा चाहिँ नि मजा लाग्छ हामीलाई पनि काम गर्नलाई यो क्षेत्रमा
एकदम हो। अब तपाईँको चाहिँ भनौँ न, अब ल कोही इन्ट्रेस्ट हुनुहुन्छ कुण्डलिनीको लागि भने तपाईँले सम्पर्क गर्नु पर्यो।
होइन। कुण्डलिनी साधनामा मैले कुनै पनि फिसहरू अहिलेसम्म लिएको पनि छैन, म लिँदा पनि लिन्न हेर्नु, किन निःशुल्कै हो यो।
ए निःशुल्कै हुन्छ यो।
कुण्डलिनी साधना भनेको चाहिँ कस्तो भने साँच्चै साधक हुनुहुन्छ यदि भने होइन, साँच्चै साधक हुनुहुन्छ र कुण्डलिनीको ऊर्जा शक्तिहरूलाई बुझ्नु र अनुभूति गर्न चाहनुहुन्छ भने फिस मलाई दिन्छु भन्ने आश पनि नगर्नु होला। म लिँदा पनि लिन्न, यहाँहरूको फिस मलाई काम पनि छैन, किनभने म अरू कामको लिन्छु, म रेकीको लिन्छु, लामा फेराको लिन्छु, कुण्डली हेरेको लिन्छु होइन।
ए
किनभने मलाई कुण्डलिनी साधनामा चाहिँ के छ भने म आफूले जति अनुभूति गरेँ, अनुभव गरेँ होइन, बिचरा उहाँ आफै पीडित छ भने मैले पीडितसँग के लिने भन्नु त, जोसँग जे छ त्यही लिने त हो नि होइन।
एकदम हो।
पीडितसँग त लिने भने पीडै हो हेर्नु भने मैले तरिका सिकाइदिने मात्रै हो। यदि कुण्डलिनीको कारणले
होइन, तपाईँको अहिले त विभिन्न ज्योतिषको नाममा, गुरुको नाममा चाहिँ अब तान्त्रिकको नाममा ठुल्ठुलो पूजाहरू गर्ने, लाखौँ पैसा चाहिँ तपाईँको होइन अब त्यहाँबाट चाहिँ लिने, असुल्ने एकदम विकृति छ कि एकदमै।
असुल्ने होइन, भेला गर्ने त्यो पनि छ होइन, त्यो होइन। म अरू अन्य काम गरेको बरु म पैसा लिउँला, पारिश्रमिक लिउँला होइन, तर मैले एउटा प्रण नै के गरेको छु भने मैले कुण्डलिनी साधना गराएर चाहिँ साधनाको पैसा चाहिँ म लिन्न भन्ने कुरो मेरो आफ्नै सङ्कल्प हुन्छ नि त होइन।
एकदम
किनभने एउटा कुण्डलिनी साधना किन गर्ने भने मुक्ति पाउन पाइन्छ कि भनेर गर्ने हो कि होइन। यो एउटै जुनीमा सम्भावना पनि छैन हेर्नु होइन, किनभने यो साधना भनेको चाहिँ मुक्तिको साधना हो, यो तपाईँको के अरे समाधिको साधना हो, यो सेक्स टु समाधि भन्छ नि होइन।
एकदम हो। एकदम हो।
त्यो एउटा केही न केही उदाहरण ओशोले दिन खोजेको पनि त्यही हो हेर्नु होइन, भनेको उँधोबाट उँभो जाने क्रिया हो यो है।
हजुर हो,
यो क्रिया चाहिँ सिकाएर अथवा भनेर कोहीसँग हामीले पैसा लिन थाल्यो भने के हुन्छ भने म पनि एउटा त्यसको सदस्य हुन्छु, त्यो अपराधको चाहिँ साक्षी हुन्छु कि म।
एकदमै हो।
त्यो कारणले गर्दा अब यो यदि कुण्डलिनी साधना यदिहरूको यहाँहरूको काम नै हो भने पनि त्यही त हो नि, बिग्रेर आउने भनेको होइन। बिग्रिनु भएको छ, काहीँ चाहिँ कुण्डलिनी साधना गरेर कहीँ ब्लकेज हुनुभएको छ यहाँहरू चाहिँ, अब मैले जाने जति है, फेरि म सबै त्यो गराउने त्यो पनि म भन्दिनँ होइन, किनभने मैले जाने जति म होइन, म जादु गर्नु पऱ्यो भने जादु पनि आउँछ मलाई, म सक्छु होइन, तर जादुई दुनियाँ मलाई प्रवेश गर्नु छैन कि, त्यसको दुनियाँ अर्कै छ होइन।
चमत्कारिक जादुगर त होइन। एकदम हो।
मान्छेहरू अहिले तपाईँको यति भन्दै गर्दाखेरि मैले टिकटकमा केमा फेसबुकमा देखाएको थिएँ होइन, अन्डाभित्रबाट बत्ती होइन रगत खै के के निस्क्याने त्यहाँ एकजना तान्त्रिक गुरु हुनुहुन्छ अरे भनेर कि।
ए हजुर हो,
त्यसरी कस्तो हुन्छ भने सत्यलाई सत्यको नजरले हेर्न नसक्ने अनुहारहरू त्यहाँ पुग्छन् कि। अन्डाभित्र बत्ती कसरी पुग्छ भने त्यो कल्पना गर्न सकिन्छ होइन।
त्यही त हो।
त्यहाँ अन्डा बरु सिक्न आउनुहोस्, म सिकाउँछु अन्डाभित्र बत्ती कसरी हाल्ने भनेर होइन, तर उपचार अन्डाको नाममा केसको नाममा उपचार खोज्न नआउनुहोस् कि, जे सत्य हो सत्यकै आँखाले हेरेर आउनुहोस्, अनि नै सत्य देखेर सत्यबाटै माथि उठ्न सक्यो भने हो नि होइन।
एकदम हो, एकदम हो।
अन्डाभित्र जे सम्भावना नै छैन त्यो कुरालाई चाहिँ एउटा तन्त्रको विधि अप्नाएर त्यस्ता खालका गरेर खोजेर जादु गरेर होइन, चमत्कार गरेर देखाएर होइन, फुल देखाएर एउटाबाट गरेर त्यो दुनियाँ अर्कै छ, जादुवाला दुनियाँ होइन।
खोजेर जादु होइन चमत्कार हेरेर के गर्ने? एकदम हो।
त्यो दुनियाँमा रमाउनेवालाहरू त्यस्तै दुनियाँ खोजेर जान्छन्, चमत्कारी खोज्छन्,
तपाईँको जस्तो एक किसिमको भनौँ न, अब हामीले सुन्दै आएको आम धारणा जस्तो देशको कुनै पनि मुख्य मान्छे ठुलो मान्छेहरू बित्दैछ मर्दैछ भनी अग्रिम सङ्केतको रूपमा विभिन्न किसिमका चाहिँ लक्षणहरू देखिन्छ, सङ्केत देखिन्छ, सपनाको आधारमा आउँछ भन्ने गरिन्छ।
देखिन्छ सपनाको माध्यमद्वारा देखिन्छ। सुन्नु कतिपयले हेर्नु एकदमै सत्यता छ।
यो सत्य त छ है यसमा।
तपाईँको कस्तो भने एउटा कुरा अब कतिपय साधनामा त धेरै कुरा हुन्छ हेर्नु है। यो तन्द्रा अवस्था भन्छ, न निन्द्रा, निन्द्रा पनि होइन र ननिद्राको अवस्था पनि होइन, निन्द्रा अर्धचेत अवस्थामा तपाईँको तन्द्रा अवस्थामा कतिपय कुराहरू जस्तो मान्छेहरू धामी झाँक्रीहरूले जसरी काम गरिरहनु भएको हुन्छ नि होइन, त्यो एउटा तन्द्रा अवस्था जस्तो अवस्थामा उहाँहरूले काम गरिरहनु भएको हुन्छ हेर्नु।
अर्धचेत
हामीले हिप्नोटाइज गराउँदाखेरि पनि उनीहरू तन्द्रा अवस्थामै हामीले चाहिँ उसलाई चाहिँ एउटा कन्सियस माइन्डलाई चाहिँ किल गरेर उसलाई चाहिँ रोकेर सबकन्सियस माइन्डमा हामीले प्रवेश गरेपछि मात्रै उसको उपचार गर्न सकिन्छ हेर्नु होइन। भनेपछि अब हिप्नोटाइजको कुरा अर्को भयो, अलग भयो होइन, त्यो निदाएको पनि हुँदैन तर थाहा हुन्छ कि उसलाई के भइरहेछ भनेर होइन, त्यो चाहिँ तन्द्रा अवस्था भन्छ होइन। चेतनालाई एउटा बाँधेर राखेर अवचेतनामा हामी के गर्ने, प्रवेश गर्ने, प्रवेश गरेर त्यहाँनिर उपचार गर्ने।
प्रवेश गर्ने,
किनभने चेतनाले नमाने पनि अवचेतन मनले सत्य कुरालाई जहिले पनि के गर्छ, स्वीकार गर्छ है।
स्वीकार्छ,
त्यो भएर मान्छेलाई हुन्छ नि अगाडि कसैले चाहिँ नि यो रातो रातो भन्, कालो छ हेर्दा चाहिँ होइन, रातो भन् भन्यो भने उसले भन्नलाई चेतनाले रातो भन्दैन, तर अवचेतनले कहिले पनि मान्दैन हेर्नु। अवचेतन मनले त्यो कालोलाई यसले यो भन्न लगायो भने उसको भित्र भइहाल्छ कि होइन।
एकदम हो,
भनेपछि अब यस्तो खालको यो झुक्क्याएर होइन, कसैलाई चाहिँ भ्रममा पारेर, तर यो यसलाई चाहिँ के भन्छ भने इलुजन भन्छ। यस्तो खालको क्रियाहरू गर्नु पनि पर्छ। किन गर्नुपर्छ त्यो पनि म तपाईँलाई भन्छु। किन गर्नुपर्छ भने कोही कोही मान्छेहरू बिलिफ सिस्टममा हुन्छन् कि, बिलिफ सिस्टममा कसरी हुन्छन् भने ओहो त्यसको त निकालिदियो यो शरीरमा भएको ढुङ्गा अन्डाभित्र भने मेरो पनि निकालिदिन्छ कि भन्ने आश लाग्छ कि उनीहरूलाई होइन।
एकदम
अनि उसले त्यहाँ उसलाई यसरी हिप्नोटाइज गरिन्छ कि उसलाई होइन, त्यहाँ लगेर चाहिँ ल तपाईँको सबै के के छ नराम्रो कुराहरू सबै त्यो अन्डामा आउँछ नि भनेर उसलाई चाहिँ मोटिभेसन गरिन्छ कि पहिला होइन, उसलाई चाहिँ हिप्नोटाइज गरिन्छ।
एकदम
अनि तपाईँको सब कुराहरू त्यहाँनिर, किन त्यहाँ चाहिँ के गरियो पहिल्यै हालिसकेको हुन्छ, उसलाई के बनाउने भन्ने कुरो, यो जादुई दुनियाँमा के रिजल्ट दिने भन्ने कुरो पहिल्यै फिक्स हुन्छ कि।
ए
यस्तो जादु त म त योगाहरू गर्ने ठाउँमा म गएर दुई चार ठाउँ देखाउँछु, स्कुलहरूमा बच्चाहरूसँग गर्छु होइन, त्यो पनि मलाई रमाइलो लाग्छ हेर्नु है होइन। अब म्याथमेटिकल जादुहरू हुन्छ होइन, अगाडि प्रिफिक्स भन्छ कि यस्तो कुराहरूलाई होइन।
ए परिणाम अगाडि नै सेट हुन्छ।
प्रिफिक्स भनेको रिजल्ट के दिने भन्ने कुरो त्यो त सब नाटक हो जम्मै होइन, के दिने तरिका हो होइन।
त्यो एउटा तरिका हो।
त्यो भनेपछि त्यो पनि एउटा बिरामीलाई निको गर्ने तरिका चाहिँ हो, तर अन्डामै सबै कुरा त्यो इनबिल्ट उसको झिकाएर ल्याएर राखेको चाहिँ त्यो चाहिँ कदापि होइन।
ए त्यति गरेपछि मेरो सबै गयो भने उसलाई मनमा विश्वास।
गयो भने उसलाई के हुन्छ, मनमा के हुन्छ, बिलिभ भन्छ, बिलिफ सिस्टम गएर बिलिफ सिस्टमले काम गर्छ क्या त्यतिखेर। तर वास्तवमा सत्य के होइन, त्यो सत्य होइन होइन। अब त्यो बरु अन्डामा कसरी बत्ती हाल्ने, अन्डामा कसरी यो हाल्ने, बरु कोही इच्छुक हुनुहुन्छ भने मसँग आउनु सम्पर्क गर्नु भने म सिकाइदिन्छु होइन, किनभने त्यसको तरिका हुन्छ होइन।
एकदम। भनेपछि तपाईँले अघि भने जस्तो अब विभिन्न किसिमका चाहिँ सपनामा हरेक कुरामा देखिएका कुराहरू त्यो साङ्केतिक रूपमा
साङ्केतिक रूपमा आउँछ तपाईँको। अब यहाँ कतिपय मैसँग क्लासहरू लिनेहरूले पनि भनिरहनु भएको हुन्छ होइन, अब मैले हिलिङहरू गराउँदा, हिप्नोटाइजहरू गराउँदा मैले बुवा देखेँ, मेरो पितृहरू देखेँ, कुलहरू देखेँ भनिरहनु भएको हुन्छ है। उहाँहरूकोमा भइरहेको अवस्था पनि उहाँहरूले भनिरहनु भएको हुन्छ। जस्तो प्री लाइफ रिग्रेसन भन्छ नि होइन, पहिला पहिलाको अब त्यस्तो त धेरैजना त जान सक्नुहुन्न, तर पनि उहाँहरूले चाहिँ पहिला पहिला म यस्तो थिएँ उस्तो थिएँ भनेर जुन उहाँहरूले चाहिँ रियलाइजेसन भन्छ कि त्यो रियलाइजेसनबाट उहाँहरूले चाहिँ एउटा बिलिफ सिस्टम
एकदम। भनेको तपाईँको पूर्ण पुनर्जन्मको कुराहरू पनि एकदम स्पष्ट रूपमा छर्लङ्ग रूपमा देखिन्छ।
मलाई थाहा छैन, उहाँहरूले भन्नुहुन्छ, अब उहाँहरूले भन्ने कुरा हो।
तपाईँ आफैले चाहिँ कतिको विश्वास गर्नुहुन्छ रिइन्कार्नेसन पुनर्जन्ममा?
म त एउटा कुरा, म एउटा कुरा कस्तो छ भने कुण्डलिनी साधना भनेको जहिले पनि ऊर्ध्वगतिमा हुन्छ हेर्नु, होइन। म यो सबै कुराहरू डिस्टर्ब लाग्छ म आफूलाई, अरू सबैजना कहीँ न कहीँ डिस्टर्बमा हुनुहुन्छ, त्यही भएर मसँग जोडिनुहुन्छ कि होइन। उहाँको समाधान गरिदिनु मेरो कर्तव्य हो होइन। तपाईँ जबसम्म तपाईँ कहिले पनि आफू बसेको कुर्सी कहिले पनि नउठिकन तपाईँ उठाउन सक्नुहुन्न कि होइन। हामीले संसारमा नसक्ने कुरै त्यही हो। तपाईँ ध्यान गर्न चकटीमा बस्नुहोस्, त्यो चकटी तपाईँले आफू नउठिकन कहिले पनि उठाउन सक्नुहुन्न कि। अनि यो त सामान्य कुरा हो होइन। तपाईँ त्यो चकटी उठाउनको लागि पहिला के हुनु पर्यो, तपाईँ उठ्नु पर्यो नि त। तपाईँ उठेन त्यो चकटी उठ्छ, उठाउन सक्नुहुन्छ। तपाईँ नि त्यहीँ पीडित बनेर घुमिरहनु भएको छ, अरूको चाहिँ उपचार गर्छु भने कसले पत्याइदिने फेरि होइन।
एकदम।
त्यो अहिले त भइरहेको त त्यही छ, अहिले समस्या त्यही छ।
अहिले समस्या त्यही हो तपाईँको। श्रीमानले छोडेको जति धेरैजना माता, श्रीमतीले छोडेपछि पिता, होइन?
माता, पिता होइन, त्यस्तै देखिन्छ। भनेपछि यो साधना होइन कि यो भनेको भड्किएको अवस्था हो होइन। भड्किएको अवस्था, भड्किएका आत्मा होइन, त्यस्ता
अब भड्किएको आत्मालाई मान्छेले देउता चढ्यो भनेर उहाँ ढोगेर लम्पसारै परेको छ।
परेर गरेर गरिन्छ हेर्नु होइन। अब अघि यहाँले नम्बर सोध्नु भएको थियो मेरो होइन, मेरो मोबाइल नम्बर 9841339246 हो। यसमा नि वाट्सएप मार्फत पनि जोडिन सक्नुहुन्छ। मैले चाहिँ यो न्युमरोलोजी अङ्क ज्योतिषको पनि तालिम दिन्छु, रेकीहरू पनि गराउँछु, लामा फेरा पनि गराउँछु। अरू पनि यहाँहरूले आफ्नो चाहिँ न्युमरोलोजी अङ्क ज्योतिषीय हिसाबले चाहिँ केही कुराहरू देखाउन चाहनुहुन्छ होइन, आफ्नो वास्तुहरू देखाउन चाहनुहुन्छ, फाप अफापहरू हेराउन चाहनुहुन्छ भने पनि, अब कुण्डली नै बनाउने देखाउने पनि गराउन चाहनुहुन्छ भने म हुन्जेल, म अब छन त अब कतिन्जेल छ होइन, त्यो आफ्नो एउटा छ, म चाहिँ आफ्नो एउटा
अनुभवले झन् झन् राम्रो काम गरिहाल्छ नि गुरु। अब होइन, तपाईँको एउटा फिजिकल स्ट्रक्चर हेर्दा पनि अझै लामो समय दीर्घायु हुने।
देखाउँछ होइन। त्यो त म अब 58-59 वर्ष भयो, अब केही समय ठिकै छ, तर मलाई त्यो फिल पनि हुँदैन।
अब जस्तो तपाईँको भनौँ न चाहिँ अब सामाजिक सञ्जालमा भाइरल बनेका, चर्चित बनेका चाहिँ केही माताहरूले भविष्यवाणी गरिरहेछन्, लगभग तपाईँको 5-7 महिनाभित्र अथवा यो 2083 सालको मध्य भनेको असोजभित्रमा नेपालका ठुलै नेता चाहिँ तपाईँको सिद्धिँदैछ भन्ने खालको उहाँले चाहिँ भविष्यवाणी गर्नु भएको छ। यसलाई मान्ने कि नमान्ने?
अब यस्तो के बुढापाका नेताहरू ओछ्यानतिरै पर्दै गएको अवस्थाहरू पनि छ होइन। यसलाई आकलन पनि एउटा त गर्न सकियो, यसको आधार के हो भन्नुपर्छ कि पहिला कुरा।
ए
जस्तो भविष्यवाणी भनेको, जस्तो म पनि कतिपय भविष्यवाणी गरिरहेको हुन्छु हेर्नु, मैले कुनै देउता आएर, कुनै भूत प्रेत आएर होइन, हामी देउता भूत प्रेत गण गणादि सबैसँग हामी नजिक चाहिँ नजिकै हुन्छौँ होइन।
एकदम हो।
तर कस्तो हुन्छ भने तपाईँको एउटा समाउने एउटा न एउटा आधार चाहिँ चाहिन्छ मेरो बुझाइमा है। किनभने मैले भन्दै गर्दाखेरि म के आधारले बोलिरहेको छु त भन्ने म आफैले आफैलाई विश्वस्त बनाउनको लागि मैले चाहिँ न्युमरोलोजी अङ्क ज्योतिष भने फेङसुईबाट जुन एउटा यिन एन्ड याङको फर्मुलालाई मैले हेर्ने त्यो फर्मुला अनुसार मैले प्रेडिक्सन गर्ने हो है।
एकदम हो।
मैले त्यत्तिकै मलाई थाहा छैन तपाईँ भोलि कता जानुहुन्छ होइन, म तपाईँको जान्नेवाला पनि होइन म, तर म डेट समय र तपाईँको अवस्था हेरेर म तपाईँको बारेमा भोलि यहाँ जानुहुन्छ यो हुनसक्छ, म केही न केही भन्नु
भनेको अन्य तपाईँको अन्य तरिका अन्य मेथड भन्दा तपाईँलाई यो चाहिँ बढी विश्वसनीय लाग्यो।
मलाई चाहिँ बढी विश्वसनीय लाग्छ। अब यहाँ कतिपयले अब
तपाईँले गर्दा धेरै कुराहरू मिलेको पनि छ लगभग।
लगभग लगभग मिल्दो रहेछ, म आफै विश्वस्त त्यही यतिकै भएको होइन नि त, त्यही भएरै विश्वस्त भएको म है।
एकदम
अनि त्यो भएर अब यहाँ कतिपयले चाहिँ यत्तिकै आकलन गरिदिने, कोहीले चाहिँ राजा आएन भने म खै के म गीता छोएर कसम खान्छु भनिदिने होइन, कोहीले चाहिँ यो झुन्डेर मर्छु भन्ने, कोही सेयर चिन्छु भन्ने होइन।
भनिदिने, फलाना प्रधानमन्त्री भएन भने झुन्डेरै मर्छु भन्ने, घाँटी सेरिदिन्छु भन्ने
अब यो सबै यो अब मञ्चन हो यो हेर्नु होइन, यो मञ्चनको दुनियाँमा छौँ हामी होइन। मान्छेहरू फेरि त्यस्तैमा विश्वास गरेर अब त्यस्तैलाई चाहिँ उ गर्नतिर लाग्छन्।
विश्वास गरिहाल्छन् हो।
तर पनि केही छैन, मान्छे म जोगी गुरु माताहरूलाई पनि त्यस्तो नराम्रो त म केही पनि भन्न चाहन्न होइन, तर पनि कम्तीमा अरूलाई नहेर्नुहोस्, पहिला आफूले आफूलाई हेर्नुहोस्, त्यति चाहिँ म भन्न चाहन्छु।
पक्कै पनि तपाईँको जस्तो भनौँ न कुलको कारणले गर्दा नै राजवंशमा पनि असर परेको हामी मान्न सक्छौँ।
एकदमै कुल बिग्रिएपछि राज संस्था पनि सकियो होइन। जब गोरखनाथबाट सुरु भएको, पृथ्वीनारायण शाहले गोरख नेपालको झन्डा दिएर सुरु भएको राजवंशीय परम्परालाई जब गोरखनाथलाई चाहिँ उनीहरूले चाहिँ बिर्से, मान्न छोडे, सम्बन्ध विच्छेद भयो, त्यसपछि दरबार काण्ड, हत्याकाण्डदेखि लिएर विभिन्न खालका योजनाहरू के हुन थाले, बुनिन थाले, जसको परिणाम आज हामी छँदैछौँ।
एकदम हो। अब राजवंशको जुन हिसाबले अथवा चाहिँ अब राजाको राजतन्त्र तपाईँको चाहिँ सकिएपछि पक्कै पनि अब त्यहाँका सेनापतिहरू, सेना प्रशासन पनि कमजोर हुँदै गएको स्थिति त्यसलाई पनि मान्न सकियो होला।
छ, अहिले छ त। अहिले तपाईँको सेना त कठपुतली जस्तो बनेको छैन त भने होइन, तपाईँको अस्तिकैमा त्यत्रो जनताका निरीह त देखियो त।
एकदम निरीह बनेको देखियो है।
तपाईँको एउटा उनीहरूको नारी छ, सब बल छैन कि होइन, बन्दुक छ गोली छैन भने जस्तो होइन।
त्यही त हो,
अब त्यो अवस्थामा चाहिँ अब खोक्रो त्यहाँ पनि अब भ्रष्टाचार त्यहाँभित्र पनि छ हेर्नु होइन।
एकदम
अब यही हाम्रो जे जे राजनीतिले सिकायो त्यही त्यही मात्रै हुँदै गयो हेर्नु, यही कुरा हो
काहीँ न काहीँ प्रभाव दबाबबाट छँदैछ होइन।
एकदमै।
पक्कै पनि हामीले अब चाहिँ सम्झना स्वरूप होइन, राज परिवारको सम्झना स्वरूप पनि आजको एपिसोडलाई हामीले कुराकानी गऱ्यौँ।
हजुर, मैले त उहाँहरूलाई पिण्ड पनि दान गरेको छु माताहरूकै उसमा सुरु सुरुमा मैले गर्दाखेरि त्यो मौका सौभाग्य मान्छु म त्यसलाई होइन।
पिण्ड पनि दान गर्नुभएको ए
अब उहाँहरूले माताहरूले मलाई भन्नु पनि भएको थियो त्यतिखेर, अम्बिया गुरु तपाईँ त राजपुरोहित चाहिँ हुनुहुन्थ्यो गाह्रो पहिला कुनै जुनीमा भन्नुहुन्थ्यो होइन।
एकदम एकदम
मलाई थाहा भएन माताजीहरू, मैले चाहिँ अब हजुरहरूले जे भन्नुभयो त्यही गरेँ भनेर सौभाग्य पाएको छु मैले।
ए त्यही गरेँ, जे सहभागी बन्ने सौभाग्य पाउनु। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, नमस्कार।